मोबाइलले दुईतिर छौँ। Oh my God, आज चाहिँ दामी मिठो हावा चलिरह, फ्रेस भइरह होइन। आजको दिन चाहिँ अहिले हामी चाहिँ अहिले यता फेदीपाटनतिर छौँ गाइज होइन। किन कसरी भन्दा खास आज हामी यता सामान लिएर यता तल दोबिल्लातिर आएको, त्यताबाट अनि फेरि के भयो के भयो अनि यसो माहौल हेरेको होइन, साह्रै झ्याउ लाग्यो, ह्याप्पी झ्याउ लाएर अनि कता जाऊँ कता जाऊँ कता जाऊँ भएर ल यसो चढिदिउँ न त, यता शीतल हावा खान जाऊँ भनेर आएको। तर हावा पनि मिठो चलिरहेको, यस्तो आनन्द, यस्तो भइरह।
पिपलको फेरि अक्सिजन खाने बस्न गएको।
हेर्नु न यहाँ पिपलको रुख पनि कत्रो छ हेरेको
भगवान्,
भगवान्, हावा नि यति मिठो चलिरहेको, यति फ्रेस हावा चलिरहेको,
यस्तो अरू ठाउँमा लागेन नि हावा।
यस्तो आनन्द भइरहेको कि आज चाहिँ कि यस्तो मिठो कि भाइब्स नै छुट्टै, यस्तो आनन्द कि आजको मौसम पनि कस्तो छ नि हेर्नु न, बाहिरको मौसम आनन्द के, चिल भाइब्स पुरै कुल तरिकाले। यहाँ आएर हेर्दा हेर्दै मैले के के देखिसकेँ कि गाइज, अब हजुरहरूलाई म भन्छु है। उहाँ हेर्नु न, उहाँ पारी यस्तो मजाले बाख्राहरू चरिरह होइन, बाख्रा चराइरहन आनन्दले।
सबै देख।
हेर्नु कति धेरै बाख्राहरू, यतापट्टि मान्छे बसेर तल यता चौरमानि बाख्रा, त्यसको सिधा तल अब खोला छ होइन हजुरको। अब यहाँबाट देख्न सकिने नजराहरू हेर्नु है, खोला हेर्नु न, यस्तो मजाको खोला बगिरहेको। खोलामा आज नुहाइधुवाइ गर्ने मान्छेहरू पनि छ्यालब्याल छन् क्या तलैसम्म गाइस। होइन त छ्यालब्याल आमा उहाँ फुलबारी रिसोर्ट, डाँडा काँडाहरू कति देखिन्छन् हेर्नु न। यहाँको ठाउँ कस्तो छ एकचोटि हेर्नु न, यो आँखाले यहाँ हेर्दाखेरि खतरा देखियो कि गाइस, क्यामेरामा बरु त्यस्तो राम्रो आएन होला होइन, तर आँखाले हेर्दा चाहिँ खतरा देख्यो कता कता क्या हजुरको। यहाँबाट हेर्नु वहाँ उता दुलेगौँडासम्मको नजराहरू देख्न सकिन्छ कि हामीले चाहिँ, मस्त के आनन्द, यस्तै आनन्द शान्त तरिकाले बसेर होइन मेडिटेसन गर्ने जस्तो ठाउँ हो कि यो ठाउँ भनेको चाहिँ। कस्तो कुल आनन्दको। पारिपट्टिको त्यो जङ्गल हेर्नु न, यस्तो यस्तो ठाउँहरूमा यो नेचर भाइब्स भनेको नि हुनुपर्छ कि जिन्दगीमा होइन। एउटा नेचर भाइब्स भयो भने बवाल हुन्छ है। ऊ त्यहाँ तल हेर्नु न, खोलामा यस्तो भाइहरू पौडिरहन् कि, दुई तिनजना भाइहरू छन् त्यहाँ चाहिँ। उच्चै दौडिरह हेर्ने, यस्तो क्लियर देखियो कि। हेर ल, हेर्नु न, यहीँ बसेर सब हेर्न पाइयो। त्यहाँ तल हेर्दा बरु यस्तो टाढा देखियो होइन, यहाँ हेर्दा
यहाँबाट त्यहाँ जानु त 20 मिनट लाग्छ।
यहाँबाट तिनीहरूले के के गरिरहेछन् भनेर होइन सब यहीँबाट देख्न सकिन्छ कि हामीले। ओ त्यो फुच्चेले पानी खेलाइरह होइन, यताउता उता पारी दुइटा कुकुर।
मैले उता उस खेलेँ।
सही हो कि माहौल।
मैले पनि
आमामा
अर्को ठाउँमा।
ल गाइस, के भयो के हो खास आज खासमा यस्तो आज भिडियो बनाउने मोडमा चाहिँ थिइनँ कि गाइस, वास्तवमा भन्नुपर्दा होइन, मोडै चलिरहेको थिएन होइन, के गरौँ के गरौँ भइरहेको थियो।
जागर भन्ने थिएन त।
अनि कता गएर एकछिन बसेर शान्त हुने होला, के गरेर फ्रेस हुने होला, कस्तो अल्छी लागिरहेको थियो कि आज चाहिँ म उठ्न पनि ढिलो उठेँ, लगभग 10 बजीतिर उठेको आज। हिजो नि अब ढिलो भएको थियो, हिजो उता माथिल्लो काशीपुरतिर मार्केट गरेर आउँदाखेरि, अनि त्यो हुनाले घर आउँदा नि 11 बजिसकेको थियो। अनि घर आएर खानासाना खाएर अनि सुत्दाखेरि 12 बजिसकेको थियो होइन।
यिनीहरू त
अनि निदाउँदा 1 बजेको थियो, त्यस पछाडि निदाएको बिहान एकैचोटि म त 10 बजीतिर उठेर अनि फ्रेस हुनु नि फ्रेसै भइएन कि, फ्रेस हुन खोजेको फ्रेसै नभएर अनि कामसाम पनि गरियो यताउता, मार्केट सार्केटहरू पनि टन्न थियो होइन।
म त
अनि मार्केट सार्केट गरेर यताउता गरेर कता गएर के गर्ने होला भन्ने भएर चाहिँ आज फ्रेस हुन मन लागिरहेको कि होइन। आज हाम्रो म्याडमको पनि छुट्टी फेरि, अनि यसो म्याडमलाई पनि टाइम दिनुपर्ने होइन।
राति लाएर
निद लागिरहेको अरे, निद्रा त मलाई पनि लागिरहेको, सुतम सुतम भएको थियो। तर म दिउँसोमा चाहिँ म कहिले पनि सुत्दिनँ कि खास वास्तवमा भन्नुपर्दाखेरि। दिउँसोमा अब सुत्यो भने राति चाहिँ के गर्ने होइन,
काम त रातभरि छ नि 8-9 घन्टा। दिउँसो काम गर्ने टाइम।
त्यही भएर अहिले चाहिँ काम गर्नु पऱ्यो नि त। त्यही भएर अझ हजुरहरूलाई त म यहाँबाट अब यो भनेको यो पनि दामी ठाउँ छ। अरू त्यहाँ माथिपट्टिको त्यो हेर्नु न टक्क चौतारो नि, यो चौतारो नि, यो चौतारोबाट अझै खतरा बवाल देखिन्छ कि। सानो उता निस्क्यो भने उतापट्टि उता कुनापट्टि उता गइरह नि उता जङ्गल साइड, त्यतापट्टि पनि बस्ती छ कि पुरै। हजुरको यो बाटो पनि उताबाट उता उता दोबिल्लाको उतापट्टिबाट निस्केर निर्मल पोखरी जाने बाटो साइडबाट साटो निस्केर आउन पनि सकिन्छ कि यहाँ चाहिँ। अनि यता यता पोखरातिरबाट आउने बाटो पनि छ कि यतापट्टि यो बाटो चाहिँ। यो चाहिँ भइहाल्यो हजुरको अब नेचर सिन, आनन्द, नेचर भाइब्स। यत्तिको ठाउँ चाहिँ हुनुपर्छ, यत्तिको ठाउँमा गएर बस्दा चाहिँ आनन्द।
मैले एउटा किरानी र मेटोले पनि म सुनिरहेको थिएँ।
हेर्नु न यहाँबाट कस्तो दामी सरङकोटहरू पनि देखियो कि, सरङकोट टक्क तुयेलो लगाइरहेको कि। आजको मौसम टक्क यस्तो पानी पर्ला जस्तो पनि भइरहेको होइन, त्यति साह्रै के यो आकाशको बादल हेर्नु कस्तो देखियो, आकाशमा बादल चाहिँ डेन्जर दुम्बा देखियो कि बादलहरू। आमा पिपलको रुखको चौतारीमा बसेर पल पिपल फ्रेस मिठो के हाम्रो। हेर्नु न गाइस कस्तो मिठो हावा चल्यो कि, आनन्द फ्रेस। म चाहिँ एकदम फ्रेस भइरहेको अहिले, सर्र चिसो हावा। बहुत आनन्द आउँछ गाइस यार, बहुत आनन्द कि, धेरै आनन्द आउँछ कि। यसरी बस्दाखेरि मान्छेलाई दिमाग यस्तो ह्याङ भएको थियो कि मेरो, फास्ट ह्याङ भएको थियो मेरो दिमाग, कता के गरौँ जस्तो भइरहेको थियो है। अहिले ठाउँ यस्तो आनन्द भयो क्या मलाई त, यस्तो फ्रेस भइरहेको।
जाडो भयो। रातो त्यो चाउचाउको रस खानु चाउचाउ र अन्डाको।
त्यहाँबाट रुखहरू हेर्न पुरा टक्क टक्क चराहरू टक्क यहाँ बसिरहेको, चराहरू सर्र उडेर आएर त्यहाँ बसेको कि चरा चाहिँ।
आज तिम्रो घरमा चाउचाउ र अन्डाको पार्टी
आमा आमा चरा हेर्नु न चरा, जङ्गल हेर्नु न गाइस, जङ्गल, जङ्गलको नजरा हेर्नुहोस्, भाइब्स कस्तो छ यो हजुरको दोबिल्ला, यो खोलाको किनारहरूको जङ्गल
त्यो त त्यो त त्यो त एकदम राम्रो।
कस्तो आनन्दले यस्तो सारेको कि फुलहरू जस्तो कि होइन, पुरै एकदमै यस्तो झाडी पनि छैन होइन। अहिले चाहिँ त्यस्तो सिजन छैन नि त झाडीको खास चाहिँ, त्यही भएर। अब यहाँबाट सब यो तल्लो यो एरिया देखिएको एरिया जति, यो खोला साइडको तल्लो एरिया जति सब दोबिल्ला गाइस। अब हामी जाने चाहिँ खास यता अहिले अब बजार साइडतिर हामी जाने। मजा भयो गाइस आज चाहिँ मलाई, अहिले चाहिँ, आज भन्दैन अहिले चाहिँ आएर मलाई मजा भयो। म भिडियो पनि नबनाइकन बस्छु, आज भिडियो नि बनाउँदिनँ होला भन्ने सोच भइरहेको थियो मेरो चाहिँ। के गरौँ के गरौँ भएको थियो क्या, भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भन्ने भइरहेको थियो होइन, मुडै चलिरहेको थिएन कि। तर यहाँ आएर बस्दा बस्दा यहाँको माहौलले चाहिँ माहौल जमाइदियो कि गाइस, आनन्द फ्रेस बनाइदियो कि। अनि होइन यस्तो दामी माहौल, यस्तो दामी ठाउँको चाहिँ एकचोटि यसो भिडियो बनाएर हजुरहरू सामु पनि पुऱ्याएर होइन, अब हजुरहरूलाई नि एउटा फ्रेस बनाइदिउँ न भन्ने सोचले चाहिँ मैले अहिले भिडियो बनाउँदैछु गाइस होइन। जस चलेर आनन्द आयो, यस्तो हावा चलिरहेको, यति मिठो कि हावा। तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन, आएर अब भिजिट गर्न सक्नुहुन्छ यो ठाउँहरू होइन। अब पोखराको फेदीपाटन भन्छ गाइस यसलाई चाहिँ होइन। अब बजारदेखि चाहिँ यस्तो गाउँ एरियातिर छिर्न पर्ने हुन्छ, त्यति धेरै टाढा पनि छैन, बजारदेखि त्यो 5-7 मिनटको डिस्टेन्स हो साधनमा चाहिँ। बाटो पनि राम्रो छ, पिच भइसक्यो बाटोहरू पनि होइन, हेर्नु न बाटो पुरै पिच भइसक्यो है यो साइडको बाटोहरू। अब कामहरू हुँदैछ, पिच हुने कामहरू लगभग हजुरको 80% चाहिँ पिच भइसक्यो कि यताबाट आउनलाई चाहिँ। जस राम्रो छ, त्यस्तो नराम्रो छैन। अब 5-7 मिनटको दुरीमा चाहिँ हजुरको पिचै नभए पनि के गाह्रो हुन्छ र होइन आउनलाई होइन, मजा हुन्छ। जस आइसकेपछि यताको माहौल पनि दामी छ, गाउँ पनि जस्तो पनि छ, बजार जस्तो पनि छ होइन, आनन्दको ठाउँ। ए यहाँ हेर्नु न आँप कस्तो मजाले फुल खेलिरह, आमामा आँप मस्त आँप फलिरह कि
मलाई फेरि भोकै मात्रै लाग्यो, के भएको?
तिमी त भोक्कड हौ त नि, भुक्कड। ल हेर्नु गाइस, आँपको रुख कति राम्रो हो। हो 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 हो। जङ्गलको नेचुरल भाइब्समा हामी चाहिँ यसरी नै रमाउन चाहन्छौँ कि गाइस जिन्दगीमा। अब म चाहिँ एकछिन बसेर निस्किन्छु गाइस।
रातिको 7 बज्न लागिसक्यो गाइसहरू। रातिको 7।
रातिको 7 बज्न लाग्यो, रातिको 7 चाहिँ होइन, रातिको 8 चाहिँ बज्छ गाइस। यहाँ एसी रहेछ, यत्तिकै बस्दा बस्दै।
चिसो लाग्छ, चिसो यहाँ पनि निस्किन्छ। यो चिसा लगाएर खाँदा मलाई चिसा लाग्छ। हिजो यस्तो चिसा बसेन, आज पनि चिसा बस्छ, ज्वरो आउँछ कि रुगा चाप्छ, घाँटी काप्छ।
चल्ने हो कि।
चल्न त चलेकै त।
निस्किनु पऱ्यो गाइस यार, कस्तो आनन्द भयो।
अब 10 बजिहाल्छ नि।
म त फ्रेस भयो, आनन्द भयो, आनन्दले बस्यो यहाँ।
यस्तो बिस्ताराको आवश्यकता भयो।
त्यही हेर्नु, ठाडै निदाइदिएर गाइस, ठाडै निदाइदिएन मान्छेहरू कोही कोही। के हो, ठाडै निदाइदिने यार।
लाग्यो।